मोरङको मिक्लाजुङ गाउँपालिका 8 तोरीबारीका 22 वर्षीय प्रेम पौडेललाई आफ्नै श्रीमतीको हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका पौडेलमाथि उनकी पत्नी 20 वर्षीय कविता पौडेललाई कुटपिट गरी हत्या गरेको आरोप लागेको छ।
देख्नु भएको रहेछ, चोटपटक कहाँ कहाँ थियो देखाइदिनुहोस् त फेरि एकपटक।
चोटपटक चाहिँ कहाँ कहाँ थियो भन्नुहुन्छ भने मैले अघि हेरेको, भर्खर हेरेको अघि
हजुर हजुर हजुर
यहाँ फोटो छ, पोस्टमार्टम
पोस्टमार्टममा यहाँ छ।
हजुर हजुर हुन्छ, अब तपाईँले बताइदिनुहोस् न।
मैले बताउँदाखेरि चाहिँ मैले चाहिँ हेरेको अनुसार मैले बताउँदाखेरि एउटा चोट रहेछ यहाँनिर यस्तो पानी पेटमा, एउटा चोट छ यो घुँडामा, एउटा चोट यस्तो तिग्रामा छ, यस्तो भित्री
हजुर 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 एकदम ठुल्ठुलो छ है, निलो निलो।
चोट छैन, निल छ यहाँ, निल यहाँ छ, यहाँ चोटै छ, यहाँ चोटै छ।
ए
त्यस्तोमा मैले हेरिनँ, तिनवटा चाहिँ मैले जान्दाखेरि देखेको छ, अघि देखेको कुरा यो, अघि देखेको कुरा यो
ए
प्रहरीका अनुसार केही दिन अघि प्रेमले आफ्नो श्रीमती कवितालाई कुटपिट गरेका थिए।
सही कुरा
त्यसको केही समयपछि कविताको मृत्यु भएपछि माइती पक्षले हत्या गरेको दावी गरेका छन्। मृतक कविताका परिवारका अनुसार प्रेमले बारुला काट्न गएका बेला बारुलाले टोकेको रिसमा घरमा फर्किएर कवितामाथि कुटपिट गरेको बताएका छन्।
बारुलाको चाका थियो अरे। अनि त्यस पछाडि भेनाजु बारुलाको चाका काट्न गएको भन्नुभयो हामीलाई चाहिँ। अनि बारुलाको चाका काटेर भेनाजुलाई टोको अरे। अनि त्यही न्युमा दिदीलाई आएर कुट्नु भयो अरे। त्यही बारुलाले टोकेकै न्युमा त्यही रिसले मेरो दिदीलाई आएर कुट्नु।
माइती पक्षले प्रेमले पटक पटक दाइजोको विषय उठाई मानसिक शारीरिक यातना दिने गरी र सोही कारण हत्या भएको आशंका व्यक्त गरेका छन्। मृतकका आफन्तहरूका अनुसार विवाहपछिका महिनादेखि नै प्रेमले दाइजोको कारण विभिन्न बहाना बनाई कवितालाई पटक पटक कुटपिट गरी ज्यानै लिने प्रयास गरेको बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। सपोज प्रहरीले प्रेम पौडेललाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको छ।
खानु भन्थी, कति लाउला भन्थी,
हो, आउँदाखेरि तपाईँसँग नि रुँदै कुरा गर्थ्यो होला है?
रुँदै कुरा गर्दै जहिले।
रुँदै कुरा गर्थी। अस्ति नै माता औँसीमा गएको आमा मलाई पीडा छ भन्थी,
ओहो, तपाईँहरूले
पीडा छ, बाउले कुरा बुझ्दैन मेरा बाउले भन्थी। अब हिजो हेर्दाखेरि नि मिस, अब हेरेँ होइन, हेर्न हिँड भने लगेँ हेरेँ, हेर्दाखेरि उता पूर्वपट्टि फर्काएर राखेको रहेछ, अनुहार हेर्न पाइएन।
हजुर हजुर
अनि हेर्दाखेरि कपाल यस्तो थियो, अनि खुट्टा चाहिँ
टेकिराखेको थियो,
टेकिरहेको थियो, अनि
ए सब लास झुन्डेकै थियो तपाईँहरू पुग्दा?
झन्डेको थियो, यता
ए हजुर हजुर हजुर
झुन्याएको रहेछ, सुर्काने गाँठो पारेर माथि सुर्काने गाँठो पारेर झुन्याएको
चाहिँ वाङ्गै थियो। यता सुन्नु नि, यता चाहिँ नि खुकुलो थियो, यता चाहिँ चुल्ठाले यहाँ यसो कपालले यसो यसो गरेको थियो,
हजुर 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 भनेपछि खुट्टा यसरी टेकिरहेको थियो।
टेकिराखेको।
केमा थियो त्यो, केमा थियो?
टेकिरहेको छ राम्रो।
उनी खाटमा त चढेको थिएन नि?
खाटमा छैन, खाटमा भुइँमै राखेका छन्, त्यो उनीहरूले झन्नाको हो त्यो,
हजुर हजुर ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ उसले आफै होइन, तर उनीहरूले कुटपिट गरेपछि झुन्डाएर मारे।
आफै होइन, झन्नाएर मारे भन्ने अनुसन्धान सबैले गरियो हजुर।
ए
अनि लेखातमा पनि अब रिपोर्टमा पनि खुट्टा टेकिएकै
हजुर अनि सुन्नु न, जस्तै त्यो घरमा उहाँको श्रीमान अनि जस्तै अब सासू पनि रहेछ, ससुरा पनि रहेछ होइन, अनि उहाँ झुन्डेको ठाउँ चाहिँ उहाँहरू सुत्ने कोठा कि बाहिर कि कहाँ हो?
खुट्टा टेकेकै छ
छोरी सुत्ने कोठामा रहेछ।
कोठामा, दैलामा।
दैलामा। अनि
भन्नुभयो एकजना दाईले चाहिँ, हामीले चाहिँ अब हामी पनि अलिअलि त बोल्नु पर्यो नि त, त्यो
हजुर हजुर
किन बोल्नु त हामी
हामी पनि एक दुई बात चाहिँ बोल्यौँ।
एकछिन पाले पाले ल।
त्यसो गर्दाखेरि उनीहरू कुट्न आए क्या उतापट्टिकोले।
ए हजुर
एउटा दाई चाहिँ सिधै आएको थियो,
एउटा भाइले चाहिँ
हजुर,
एउटा दाई
अरूले चाहिँ होइन,
के भन्दै आयो कुट्न चाहिँ भन्नुहोस् त?
हात उज्याउँदै आयो कि अरे के भनिस अरे, हामीलाई के भन्न खोजेको भन्दै आयो क्या।
एकजना अनि अरू दाइहरूले लग्यो नि त।
भनेपछि तपाईँहरूलाई जहाँसम्म लाग्छ मारेकै हो यो?
मारेकै हो।
मारेको
कस्तो यदि मारेको रहेछ र भोलि यो अनुसन्धानको पाटोमा जाने कुरा हो र पुष्टि भएछ भने कस्तो सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँहरू?
यो
यसलाई पनि जसरी मारेको छ त्यसरी नै
सर्वदा सहित जन्म
कडाभन्दा
कडा
कैदको सजाय।
कडा कारबाही
कारबाही गर्नुपर्छ।
सुन्नु हजुरले,
हुनुपर्छ।
कडा कारवाही गर्नुपर्छ यसलाई पनि, मेरा
अरूका
सर्वदा सहित जन्म
नातिनीको
छोरी चेली पनि त्यस्तो साह्रो
कैदको कारबाही हुनुपर्छ।
त्यस्तै गर्लान्, नहोस् कसैको, हाम्रा त भए भए अरू गान त्यस्तो नहोस्।
त्यस्तो नहो, कसैले नगरून्।
हे भगवान ईश्वर,
एउटा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा होइन?
लाउ लाउ खाउँ खाउँ कति।
कडा भन्दा कडा कारबाही गर्नु पर्यो।
कडा कारबाही यिनीहरूलाई जस्तो
हाम्रो माग यही हो, हाम्रो माग यही हो।
यही हो हाम्रो माग भनेको लास्ट।
दोषीलाई चाहिँ यो आत्महत्या भन्ने, यसलाई हत्या होइन आत्महत्या भन्नु पर्यो होइन भनेर स्वीकार्छु म चाहिँ यसलाई।
दिदी त अब मरेर गइहाल्नु भयो, फर्केर आउनु
किनभने एक प्रकारको घरेलु तनाव पनि हो, अनि महिला हिंसा, सम्पत्ति माग्नेलाई के भन्छ त्यो महिला हिंसा, अनि त्यसबाट कुटपिट, यो सबै मिलेर अनि यसले त्यो सहन नसकेर चाहिँ यो हत्यै भन्नुपर्छ।
अनि कुटेको पनि।
मर्छु म यो कुटपिट गरेपछि त यो त हत्या नै भयो नि त।
होइन, कुटपिट गरेपछि त हत्या नै भयो।
ठिक।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको नातिनीको चाहिँ होइन एकदमै दुःखद घटना घटेको छ, तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
अब हिजो हेर्दाखेरि नि मिस, अब हेरेँ होइन, हेर्न हिँड भने लगेँ, हेरेँ, हेर्दाखेरि उता पूर्वपट्टि फर्काएर राखेको रहेछ, अनुहार हेर्न पाइएन। अनि हेर्दाखेरि कपाल यस्तो थियो, अनि खुट्टा चाहिँ
टेकिराखेको थियो,
टेकिरहेको थियो, अनि यता
ए सब लास झुन्डेकै थियो तपाईँहरू पुग्दा?
झन्डेको थियो, यता चाहिँ वाङ्गै थियो।
झुन्याएको रहेछ, सुर्काने गाँठो पारेर माथि सुर्काने गाँठो पारेर झुन्याएको
यता सुन्नु नि, यता चाहिँ नि खुकुलो थियो, यता चाहिँ चुल्ठाले यहाँ यसो कपालले यसो यसो गरेको थियो,
हजुर हजुर। भनेपछि खुट्टा यसरी टेकिरहेको थियो।
टेकिराखेको।
टेकिरहेको थियो।
केमा थियो उनी? खाटमा त चढेको थिएन नि।
खाटमा छैन, खाटमा भुइँमै राखेका छन्, त्यो उनीहरूले झन्नाको हो त्यो,
हजुर। ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ उसले आफै होइन, तर उनीहरूले कुटपिट गरेपछि झुन्डाएर मारे।
आफै होइन, झन्डाएर मारे भन्ने अनुसन्धान सबैले गरियो।
मारिसकेर झुन्डाका नाटक पारेका नि।
हजुर।
अनि लेखातमा पनि अब रिपोर्टमा पनि खुट्टा
ढोका खुल्लै थियो भन्नु न, ढोका पनि खुल्लै थियो।
अनि सुन्नु न,
टेकिएकै लेखेको छ।
खुट्टा टेकेकै छ।
जस्तै त्यो घरमा उहाँको श्रीमान अनि जस्तै अब सासू पनि रहेछ, ससुरा पनि रहेछ होइन, अनि उहाँ झुन्डेको ठाउँ चाहिँ उहाँहरू सुत्ने कोठा कि बाहिर कि कहाँ हो?
छोरी सुत्ने कोठामा रहेछ।
कोठाको ढोकामा
कोठामा दैलामा
दैलामा। अनि श्रीमान कहाँ गएको थियो भन्छन् त त्यति बेला?
ड्युटी।
ड्युटी गएको भनेर तल मलाई खबर पठाएको थियो, ड्युटी गएको थियो त।
अनि यो घटना अनि ऊ चाहिँ झुन्डेर उसले त्यस्तो घटना घटाएको चाहिँ आफैले हो भने उसले चाहिँ कुन टाइममा, राति कि बिहान कि?
ड्युटी बिहान त ड्युटी गएको हुँदैन।
खोइ अब 7 बजी पुगेका थिए तल, उसो माग्ने काका ससुरो, अनि त्यो काका
हजुर हजुर
यो बिहानको राति घटना घट्नुपर्छ
ससुरो चाहिँ बिहानको राति घटना भएछ क्या र, अनि खबर हामीहरूलाई उहाँ पुर्याएका।
9 बजीतिर भने
अनि के भने भने गएर यहाँ महतकी छोरी तोरीबारीमा दिएको थियो, दिएको थियो कि थिएन भने होइन।
हजुर
अनि यसो झट्ट सम्झेँ, सम्झिँदाखेरि मेरो नातिनी दिएको छ भने, अनि नातिनी दिएको छ भने, अनि बाह्रले चिलेर मरे झन्डिराखेको छ भने, त्यसो भने,
हजुर। ए त्यसो भने सुरुमा आउँदा
त्यसो चाहिँ कसले भनेको हजुरलाई?
त्यो काका चाहिँले, काका ससुराले, काका ससुराले
काका ससुराले बारुलाले चिलेर मरेकै भने उहाँले भन्नुभयो त्यो कुराहरू?
भनेको मलाई।
अनि अहिले पनि तपाईँहरूलाई यहाँनिर अन्तिम दाह संस्कार गर्दा हातपात हुन खोज्यो भन्दै थियो, के हो त्यो कुरा? यता आइदिनु त दिदी, अलिकति बताइदिनुहोस् त, के भएको त्यो चाहिँ हातपात हुन खोज्यो तपाईँहरूमाथि? तपाईँहरू त उल्टै पीडित हुनुहुन्छ, तपाईँहरूले आफ्नो छोरी चेली गुमाउनु भएको छ, अनि तपाईँहरूमाथि अझै पनि कुटपिट हुन खोज्यो भन्ने कुरा।
हामीलाई हातपात गर्न खोज्नुभयो एकजना दाईले चाहिँ। हामीले चाहिँ अब हामी पनि अलिअलि त बोल्नु पऱ्यो नि त, त्यो
हजुर हजुर।
किन बोल्दैनौँ त, हामी बोल्छौँ
हामी पनि एक
एकछिन साइलेन्ट भइदिनु त।
नि त।
दुई बात चाहिँ बोल्यौँ। त्यसो गर्दाखेरि उनीहरू कुट्न आयो क्या उतापट्टिकोले।
ए हजुर,
अनि
एउटा दाई चाहिँ सिधै आएको थियो, एउटा दाई चाहिँ
एउटा दाइ एउटा भाइले चाहिँ अरूले चाहिँ होइन,
के भन्दै आयो कुट्न चाहिँ भन्नुहोस् त?
हात उज्याउँदै आयो कि अरे के भनिस् अरे, हामीलाई के भन्न खोजेको भन्दै आयो क्या।
एकजना अनि अरू दाइहरूले लग्यो नि त।
भनेपछि तपाईँहरूलाई जहाँसम्म लाग्छ मारेकै हो यो?
मारेकै हो।
मारेको मारेको
कस्तो यदि मारेको रहेछ र भोलि यो अनुसन्धानको पाटोमा जाने कुरा हो र पुष्टि भएछ भने कस्तो सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँहरू?
यो
यसलाई पनि जसरी मारेको छ त्यसरी नै
सर्वदा सहित जन्म कैदको सजाय।
कडाभन्दा कडा कारबाही
कडा कारबाही गर्नुपर्छ।
सुन्नु हजुरले,
हुनुपर्छ।
कडा कारबाही गर्नुपर्छ यसलाई पनि, मेरा नातिनीको
अरूका
सर्वदा सहित जन्म कैदको
चाहिँ
छोरीचेली पनि त्यस्तो साह्रो
कारबाही हुनुपर्छ।
त्यस्तै गर्लान्, नहोस् कसैको, हाम्रा त भयो भयो, अरू गान त्यस्तो नहोस्।
त्यस्तो कसैले नगरून्।
हे भगवान् ईश्वर।
एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने
लाउँ लाउँ खाउँ खाउँ, कति खानु भन्थी, कति लाउला भन्थी,
हो।
मरी
आउँदाखेरि तपाईँलाई तपाईँसँग पनि रुँदै कुरा गर्थ्यो होला है?
रुँदै कुरा गर्थ्यो जहिले।
रुँदै कुरा गर्थे। अस्ति नै माता औँसीमा गएको थिएँ, आमा मलाई पीडा छ भन्थे,
ओहो, तपाईँहरूले
पीडा छ, बाउले कुरा बुझ्दैन मेरा बाउले भन्थे।
बाउ फेरि सिधा
सोझो हुनुहुँदो रहेछ।
सिधा
ओहो, तपाईँलाई चाहिँ म एकदम पीडामा छु, तनावमा छु भन्थ्यो।
पीडामा छु आमा म भन्थे।
ओहो,
अनि मिलेर खा दुईजना बिहे गरेर दिएँ भन्थ्यो छोराले, मिलेर खा दुईजना भन्थ्यो। अनि
तपाईँहरूले
बिहे चाहिँ मागी गर्नुभएको हो?
मागेर मागिदिएको
मागी बिहे गरेको
छोरीसँग चाहिँ पहिले पनि चिनजान रहेछ कि कस्तो रहेछ?
थिएन।
चिनजान थिएन, माग्न आएको उनीहरू कता कताबाट साइनाबाट माग्नुमा आएको।
थिएन, के को माग्न आएर
हामीलाई त
माग्न आएको,
मागेर तपाईँहरूले चाहिँ बेहुली बनाएर पठाएको छोरी
चिनजान थिएन यो मान्छेसँग।
बेहुली
अहिले अब
बेहुली बनाएर
बनाएर दिएको, गोडा धोरा दिएको हामीले।
एउटा
तर हामीले सम्पत्ति चाहिँ खासै दिन सकेनौँ, त्यही कारणले चाहिँ सम्पत्तिको दाइजोकै कुरा प्रथामा मात्रै उनीहरूले चाहिँ टर्चर दिएका दिएकै गर्थे।
दाइजोकै कुरामा टचर दिन रात हुन्थ्यो, त्यसले गर्दा।
अलि सुनहरू दिउँ, लुगाफाटो दिउँ,
तर तिनीहरूलाई त्यतिले पुगेन क्या, पुगेन।
पुगेन एउटै छोरो मेरो, म सम्पत्ति पुगेन भन्ने अरे सासूले त जहिले
पुगेन। भिखारीकी छोरी भन्ने अरे।
भिखारीकी छोरी भन्ने।
माइत गएको बेला चाहिँ आमा हजुरसँग कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो होइन, कसलाई दोष देखाउनुहुन्थ्यो, कसले चाहिँ मलाई पीडा दिएको छन् भन्ने कुराहरू खुलाउनुहुन्थ्यो?
ससुरालाई अब्जस लाइन, ससुरालाई एकदम राम्रो भन्थे, मेरो बाउ हो, मेरो बाउ जस्तै मलाई एकदम राम्रो काखी चेपेको छ ससुराले भन्थे।
हजुर।
अनि सासू र बुढाले देख्न सक्दैन भन्थे, रक्सी खान्छन्, सासू पनि खान्छन्, ससुरो पनि बुढो पनि खान्छन् भन्ने, ससुरो नखाने, पिट्ने, दाइजो
दुईजना खाएर पिट्ने। ल
अनि पहिले नै तपाईँहरूलाई मलाई चाहिँ यसरी श्रीमानले पिट्नुहुन्छ भन्दाखेरि हजुरहरूले यसो कानुनी कारबाही चाहिँ गर्नु भएन, कानुनलाई भन्नु भएन, गएर
खोज्ने,
कानुनलाई भन्नेन
सम्बन्धित निकाय त थियो नि त।
केही भन्नेन,
भन्ने
भन्ने।
गरी खान्छ होला, त्यस्तै बुढाबुढीको झगडा, घरबार बिग्रिन्छ भन्ने, नानी जन्मिसकी,
अब भनौँ भने झन् छोरीको अब बिग्रिन्छ घरबार भन्ने भयो हामीलाई।
त्यस्तो गर्छन् भन्ने सोच पनि भएन नि त हामीलाई।
अपरेसन गरेकी मेरो नातिनी,
अब यस्तो गर्छ नै भन्ने त हामीलाई पनि थाहा भएन।
दस मुन एक मुन भएन, पाप मुन भएन, हामीहरू नर्काका छोरी ल्याएका छौँ, त्यस्तो धर्मैमा हिँड्यौँ हामी, धर्म साथ अधर्म छैनौँ।